हामी चाहिँ अहिले ललितपुरको पुलचोक स्थित ललित महल चोकनिर छौँ। अब यहाँबाट चाहिँ हामी काठमाडौँको यात्रा तय गर्दैछौँ। अहिले चाहिँ बिहानको 6 बज्न 2 मिनट बाँकी छ। अब हामी चाहिँ लाग्छौँ। ललितपुर महानगरपालिकाको पुलचोक स्थित सडक चाहिँ बत्ती छैन, यस्तो अन्धकार छ। बिहान 6 बज्न 2 मिनट बाँकी छ अहिले चाहिँ है। यता सडक बत्ती चाहिँ यहाँ अटोमेटिक सिस्टमको छ। महानगरपालिका भए तापनि खै बत्ती चाहिँ अब बिग्रिएको हो कि नचलेको हो कि पूर्ण रूपमा चाहिँ अन्धकार छ, सडक बत्ती चाहिँ छैन यता। गो जाउँ हामी अगाडि बढौँ। नेपालको राजधानी अर्थात् काठमाडौँ उपत्यकाको पनि ललितपुर जिल्लाको महानगरपालिकाको सडकको अवस्था चाहिँ यस्तो छ है। माघ महिना 4 गते बिहान 6 बजेको दृश्य हो यो। सडकमा सवारी साधन चिसोको कारणले हो या के हो, अलि पातलै चलिरहेको छ। या त समय अलिक छिटै भएर पनि हुनसक्छ। यो काठमाडौँ या त देशभरि सडकमा बत्ती भएन भनेर हामीले भनेर चाहिँ के गर्नु, उपत्यकाभित्र यस्तो छ। हो कामदेवता थान यो चाहिँ हामीले ललितपुर र काठमाडौँको सिमाना नजिक यता बागमती टेम्पल के भन्छ कुपन्डोल थापाथली आइपुग्यो। यहाँ त्यो पुलको आसपासमा चाहिँ एउटा टावर बत्तीले गर्दा अलिकति उज्यालो रहेछ, वारी र पारी। सडक बत्ती चाहिँ छैन है, यहाँ पनि छैन। अब हामी चाहिँ काठमाडौँ जिल्ला अर्थात् नेपालको राजधानी, त्यसमा पनि त्रिपुरेश्वर, यो चाहिँ थापाथली त्रिपुरेश्वर माइती घर जाने ठाउँ हो। अब हामी चाहिँ त्रिपुरेश्वरतिर लाग्दैछौँ। यो चाहिँ काठमाडौँ महानगरपालिका। यहाँ चाहिँ सडक बत्ती राम्रो छ, व्यवस्था छ। यस्तो भयो भने रात्रिकालीन सडक यात्राको लागि सुरक्षित हुन्छ भन्ने लाग्छ। ल यो चाहिँ त्रिपुरेश्वर चोक आयो, उता सिधा जाँदा कालीमाटी कलङ्की। अब हामी चाहिँ यहाँबाट दशरथ रङ्गशाला छेउछेउ हुँदै धारा धरहरातर्फ लाग्दैछौँ। बिहान बिहान काठमाडौँ घुम्नुको मजा नै छुट्टै छ हौ साथी हो। बिहानको सडक यात्रा चाहिँ अत्यन्तै शान्त र आनन्दमय हुन्छ। अहिले हामीले 40-42 बाटोमा चाहिँ चलाउनु पाउने भनेको त्यही 10-15 त्यस्तै पऱ्यो भने 20। काठमाडौँको सुनधारा आउँदैछ है, सुनधारा देब्रेपट्टि सुनधारा, दाहिनेपट्टि शहीद गेट, सुनधारा धरहरा। अब हामीले चाहिँ अहिले बाटोमा हेर्नुपर्ने भएको कारणले सबैतिरको दृश्य चाहिँ हामीले लिन सकिरहेको छैनौँ, किनभने सवारी साधन चलाउँदा त आँखा त एकदम अगाडि सडकमा हुनु पर्यो। ल यता चाहिँ सवारी साधनको चहलपहल अलिकति बाक्लो हुँदै आएको छ। र भोलि 5 गते चाहिँ यता सायद टुँडिखेलमा कवि भोसारको भव्य कार्यक्रम पनि होला। सम्पूर्ण महानुभाव उपस्थित भएर अझै तामझामका साथ रमाइलो गर्नुहोला। अहिलेसम्म काठमाडौँ महानगरपालिकाको चाहिँ हामीले जति सडक पार गऱ्यौँ, यहाँ अहिले हामी रानीपोखरी छेउछेउमा आइपुगेका छौँ, आइपुग्न लागेका छौँ। यतातिरसम्म आइपुग्दाखेरि सडक बत्तीको व्यवस्था चाहिँ राम्रो छ यो सडकमा। रानीपोखरी चाहिँ यहाँभित्र हो। अहिले हामीले देखाउन त सक्दैनौँ र पनि दमल चोक हाम्रो भिडियो अर्थात् दृश्यहरू चाहिँ हामीले एडिट नगरिकन जस्ताको तस्तै हामीले प्रसारण गर्छौँ है। ल हजुरहरूलाई कस्तो लागिरहेको छ? बाटो पनि राम्रो छ, सडक बत्ती पनि राम्रो छ, यातायात बिहान भएको कारण अलि पातलो छ, मौसम चिसो चिसो छ, तर हिँड्दा धेरै रमाइलो छ। रमाइलो छ भन्दैमा ट्राफिक नियम अर्थात् सडकको नियम चाहिँ पालना गर्नुपर्ने हुन्छ। र नारायण चोकमा आइपुग्यौँ हामी। हामीले देख्दा हेर्दा दमल चोकसम्मको दृश्य गर्छौँ या त्योभन्दा पर नै हो। लाइन चौर चोक। ल यहाँ चाहिँ लाइन चौर हुँदै सोह्रखुट्टे जाने बाटो है यो चाहिँ। अब अघि हामी पुल्चोकबाट 6 बज्न 2 मिनट बाँकीमा हिँडेको हो। अब यता चाहिँ 15 मिनट गयो, अब अघि हिँड्न सकिएको छैन। यताको चाहिँ सडक चाहिँ अन्धकार छ है, सडक बत्ती छैन। अब बिग्रिएको हो या नभएको हो मलाई चाहिँ थाहा भएन। अहिले यतिखेर चाहिँ निभाउने बेला त भएको छैन, तर यो अन्धकार छ है। लैनचौरबाट चाहिँ यता सोह्रखुट्टे लाग्ने सडक चाहिँ। ल बसहरूले यसरी बिचबिचमा रोकिदिन्छ। ट्राफिक नियम पालना गरौँ भन्दाखेरि मान्नुहुन्न।
टक्क बस स्टपमा रोक्नु, यात्रीले पनि बस स्टपमा मात्रै हात दिनु, बस्नु। यसरी हिँडिरहेको बाटोमा टक्क रोकिँदा पछाडिको सवारी साधनले किन सक्छ। र चोरखुट्टे चोक आउँदैछौँ, आइपुग्न लाग्यो अगाडि। चोरखुट्टेको ओह्रालो है यो चाहिँ नयाँ बजार जाने, चोरखुट्टे नयाँ बजार, यता देब्रे सिधै बालाजु। अहिले चाहिँ हामीले लगभग यहीँसम्मको मात्र दृश्यलाई कैद गर्ने विचार गरेका छौँ। ल हस्, यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई पनि धन्यवाद। अब बिहानको अहिले कति बज्यो होला, चिसो छ, 6 बजेर 8 मिनट गएछ। हामी पुल्चोकबाट यहाँ आउँदा लगभग 8 मिनट लाग्दो रहेछ अहिले बिहान भनेदेखि। दिउँसो हो भने तपाईँलाई आधी घन्टादेखि 45 मिनटसम्म लाग्न सक्छ है यही बाटो पार गर्नलाई अफिस टाइममा चाहिँ।